वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेल गुरुदेव यहाँबाट विदाई हुँदै गर्दाखेरि सबैले विदाईका हातहरू हल्लाइदिनु होला। नेपालका धार्मिक पुरातात्विक सम्पदाहरूको उजागर गर्न पर्यटनको विकासबाट पनि राष्ट्रको उन्नति र विकास हुन्छ भन्ने उज्ज्वलन्त उदाहरण बन्न आफू अगाडि बढ्नु भएको छ। हामी दीनबन्धु गुरुदेवलाई विदाई गर्दैछौँ। फेरि यो महत्त्वपूर्ण घडीमा श्रद्धेय गुरुदेवलाई विशेष सम्मानका साथमा यहाँबाट यो अभिनन्दन पत्रसहित हामी विदाई गर्दैछौँ। अन्तर्राष्ट्रिय कथावाचक, हामी सबैका अभिभावक, अत्यन्त आदरणीय परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेल गुरुदेवलाई यो अभिनन्दन पत्र प्रदान गरिदिनका निम्ति श्रद्धेय गुरु महाराजलाई अनुरोध गर्दै र विशेष सम्मान पत्रबाट अभिनन्दन गरिदिनका निम्ति र आफ्ना सुन्दर वाणीहरू प्रस्तुत गरिदिनका निम्ति म पूज्य यस ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटि होम विराट ज्ञान महाज्ञका शतसङ्कल्पकर्ता, हामी सबैका आस्थाका धरोहर र आस्थाका पुञ्ज श्रद्धेय पूज्य यज्ञ शिरोमणि बालयोगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराजजीलाई यो ध्वनि यन्त्र अर्पण गर्दछु।
राधे राधे। जय गण्डकी कोटियम। समादरणीय सज्जन भक्तवृन्दज्यूहरू, यतिखेर ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञको यो पावन अवसरमा हामी छौँ। हाम्रा देश र विदेशबाट राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त पूज्य गुरुवरहरूको आगमन भइराखेको छ। केही बेरमा काशी सुमेरु पीठाधीश्वर जगद्गुरु शङ्कराचार्य नरेन्द्र आनन्द सरस्वती महाराजजीको यहाँ पदार्पण पनि हुँदैछ र यतिखेर मञ्चमा विराजमान हरिद्वारबाट परम पूज्य परम वन्दनीय प्रातस्मरणीय 1008 महामण्डलेश्वर रामेश्वरानन्द गिरिजी महाराजको आगमन भइसकेको छ र आज नचाहँदा नचाहँदै पनि बाध्यतावश हाम्रा पूज्य व्यास गुरुदेव, जसले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा सनातन धर्मको झन्डालाई फहराइरहनु भएको छ, वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेल गुरुदेवको यहाँबाट विदाई गर्न पर्ने अवस्था छ, किनकि भोलिबाटै भैरवामा उहाँको कथा प्रवचन रहेको कारणले जान पर्ने भएको कारणबाट आज सातौँ दिनमा उहाँलाई पुनः गण्डकी कोटी होममा आमन्त्रण गर्ने गरी यहाँबाट विदा गर्दैछौँ र अभिनन्दन पत्र हामी प्रदान गर्दैछौँ। छुवाछुत, जातीय विभेद र सामाजिक कुरीतिहरू विरुद्धमा साहसिक रूपमा आवाज उठाउँदै आध्यात्मिक चिन्तन, भौतिक विकास र सामाजिक यज्ञ एकैसाथ भन्ने नारासहित धर्मलाई समाज सुधारको माध्यम बनाउने व्यक्तित्व, जसको वाणीमा वेद, व्यवहारमा वेदान्त, श्वासमा समर्पण र कर्ममा सेवा थियो, तिनै युगपुरुष परम आदरणीय नारायण पोखरेल पूज्य गुरुदेवका सुयोग्य सुपुत्रका रूपमा यस पावन धरामा अवतरण गरी विगत 2 दशकभन्दा बढी समयदेखि आफ्ना अमृतमय वाणीद्वारा समस्त मानव जगतमा आध्यात्मिक चेतनाको ज्योति प्रज्वलन गर्नुभएको छ। आध्यात्मिक चेतनाका उत्कट वाहक पूज्य पण्डित दीनबन्धु पोखरेलज्यूले आफ्नो जीवनलाई सनातन धर्मको संरक्षण, प्रचार प्रसार र सामाजिक जागरणमा समर्पित गर्दै देशको सीमाभन्दा पर अन्तर्राष्ट्रिय भूमिमा समेत वैदिक सन्देशको गुन्जायमान आवाज बन्नुभएको छ। हजुरको अमृतमय वाणीले भागवत तत्त्वज्ञानको गहिराई उजागर गर्दै लाखौँ श्रद्धालु हृदयमा धर्म, सदाचार र समरसताका बीज रोपेको छ। श्रवणीयता, सरसता र सत्प्रेरणाले भरिपूर्ण हजुरका प्रवचनहरूमा जीवन दर्शन र आध्यात्मिक उत्थानका यथार्थ अनुभवहरू अन्तर्निहित भएर आउँदछन्। यिनै गुणका कारण हजुर आज एक समर्पित सनातनी चिन्तक, धर्मगुरु र मानव सेवामा निष्ठावान व्यक्तित्वको रूपमा परिचित हुनुहुन्छ। विशेषतः हालै सम्पन्न पशुपति क्षेत्रको ऐतिहासिक कोटियम महायज्ञमा यहाँले समरस समाज र सनातन मूल्यको पराकाष्ठा अभिव्यक्त गर्नुभएको थियो। जब सनातन धर्मको उदात्त आदर्श युगानुकूल सामाजिक रूपान्तरणको आवश्यकता एकै बिन्दुमा आएर ठोक्किन्छ, त्यहाँ उत्पन्न हुन्छन् यस्ता युगपुरुष जसले ज्ञान, कर्म र सेवा तिनै मार्ग समन्वय गर्दै मानव सभ्यताको यात्रालाई दिव्य दिशामा अगाडि बढाउँदछन्। त्यही तेजस्वी ज्योति हुन् श्रद्धेय पूज्य पण्डित दीनबन्धु पोखरेल गुरुदेव। वाणीमा वेदको अनुगुञ्ज, हृदयमा उपनिषदको चिन्तन, कार्यमा गीता धर्मको सजीव निर्वाह र जीवनमा तपः त्यागको महिमा बोकेका तपोमूर्ति गुरुदेवको, पूज्य गुरुदेवको जीवन यात्राले आज देश तथा विदेशमा आध्यात्मिक जागरणको नवचेतना भरिदिएको छ।
केवल प्रवचनमा सीमित नभई हजुरले धर्मलाई जीवन जिउने शैली, समाजलाई समानताको सुगन्ध, राष्ट्रलाई गौरवको गौरव गाथा र विश्वलाई वैदिक चेतनाको सन्देश दिनुभएको छ। सनातन धर्मको झन्डा नेपालका पहाड, तराई र हिमाल हुँदै अन्तर्राष्ट्रिय भूमिमा फहराउने हजुरको तप, त्याग र दृष्टि अद्वितीय छ। नेपालभित्र र बाहिर गरी कैयौँ स्थानमा वैदिक महायज्ञहरू, धर्मसभा, गीता सत्सङ्ग, कोटी होम र अध्यात्म प्रवचन मार्फत लाखौँ मानिसको चेतनामा धर्मको बीज रोप्नु भएको छ। जय बोलो श्रीमद् भागवत भगवानको, पूज्य दीनबन्धु पोखरेल गुरुदेवको, नारायण पोखरेल गुरुदेव भगवानको। हजुरको दृष्टिकोण सर्वाङ्गीण विकासमा केन्द्रित छ। समाजका हरेक तबकामा सेवा पुर्याउने महायज्ञ भावना लिएर अरबौं रुपियाँको सामाजिक र भौतिक योगदान प्रस्तुत गर्नुभएको छ। विद्यालय, अस्पताल, सामाजिक भवन निर्माण, घाट व्यवस्थापन, मठ मन्दिरहरूको पुनर्निर्माण, विपद पीडितहरूलाई राहत, विपन्न समुदायमा खाद्यान्न, स्वास्थ्य सामग्री वितरण लगायत हजारौं युवाहरूलाई आत्मनिर्भर बनाउने कार्यहरू मार्फत हजुर आज केवल धर्मगुरु मात्र होइन, समाज, राष्ट्र, मानवताको हितैषी महामानव बन्नुभएको छ। शरीर, मन, बुद्धि र आत्माको समन्वयबाट बनेको यो तपोदीप्त जीवन युग युगसम्मको प्रेरणा बन्न सकोस् भन्ने कामनासहित श्री मानव सेवा फाउन्डेसन नेपाल यो ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटि विराट ज्ञान महायज्ञ 82 को पावन अवसरमा हजुरलाई आम आयोजक समिति, भक्त परिवार, फाउन्डेसन परिवार अभिनन्दन पत्र अर्पण गर्दछौँ। हजुरको तेज, तप, धर्म, दर्शन र समर्पण युग युगसम्म उज्यालो बने फैलिरहोस्। हामी सबै भाग्यशाली छौँ कि यस्ता दिव्य चिन्तक, कर्मयोगी र राष्ट्र ऋषिको साक्षात्कार पाएका छौँ। जय बोले श्रीमद् भागवत भगवानको। मानव सेवा फाउन्डेसन परिवार, बालयोगेश्वर विजय कृष्णमूर्ति। जय श्री राधे श्याम। र धेरै धेरै आभार सम्मान पूज्य गुरुदेवले यतिका दिनसम्म धेरै साथ सहयोग, माया र सद्भाव र प्रेम दिनुभयो र यो ऐतिहासिक ज्ञान महायज्ञको पूर्व सन्ध्यामा विगतदेखि नै सबैभन्दा बढी नेपालका धर्म गुरुहरूमा सबैभन्दा बढी योगदान र साथ सहयोग र समर्पण भाव पूज्य गुरुदेवले हामीलाई देखाउनु भएको छ। यज्ञको प्रकल्प, यज्ञको सङ्कल्प भएदेखि नै अहिलेसम्म अनवरत रूपमा र यहाँबाट उहाँ फिर्ती सवारी भए पश्चात पनि गुरुदेवको छत्रछाया, माया, आशीर्वाद, कृपा हामीले प्राप्त गरिराखौँ। यही भगवानसँग प्रार्थना गर्दै उहाँको यात्राको लागि शुभ मङ्गलमय यात्रा टक्राउँदै पूज्य गुरुदेवलाई यहाँबाट बिदा गर्दा अत्यन्तै नराम्रो अनुभूति हामीलाई भइराखेको छ। तर पनि समयको खेल, समयको अभाव, समयलाई सबैले बुझ्नुपर्छ, चिन्नुपर्छ। गुरुदेवको सदैव यहाँ भौतिक शरीर अहिले पोखरामा नभए पनि आत्मीयहरूमा सदैव गुरुदेवले जहाँबाट भए पनि हामीलाई सदैव माया, आशीर्वाद, कृपा, करुणा, प्रेम भाव प्रकट गर्दै गर्नुहुनेछ। यही आशा, भरोसा र विश्वास गर्दै पूज्य गुरुदेवलाई यो अभिनन्दन पत्र यहाँबाट टक्राएर हाम्रा प्यारा कलाकार साथीहरूले केही बेरमा पछि मात्रै हामीले विदाई गर्नेछौँ। पूज्य गुरुदेवलाई यहाँबाट प्रस्थान गर्नको लागि मार्ग प्रशस्त गर्नुपर्ने रहेको छ। राधे राधे। बाँकी हाम्रा पूज्य उद्घोषकज्यू आदरणीय कोष प्रभुजीलाई यो ध्वनि यन्त्र।
धेरै धेरै सम्मान छ श्रद्धेय महाराजजीलाई। हृदय विदीर्ण बनाउने शब्दवाणी, जुन शब्दमा शब्दको गहिराईभित्रको पनि रसातलमा डुबुल्की मारेर खोजिएको ल्याइएका शब्दहरूसहित यो अभिनन्दन पत्र हामी प्रदान गर्दैछौँ। वास्तवमा भन्ने हो भने मलाई लाग्छ अहिलेको दशकको कुरा मात्रै गर्छौँ हामीले, हामीभन्दा अगाडिका दशकका कुरा गर्ने हो भने वाचन प्रवीण दीनबन्धु पोखरेल युगको एउटा युग पुरुष हो। जति बेला भागवतका माध्यमबाट भौतिक निर्माणहरूले जीर्ण भएको हाम्रो गाउँ समाज थियो, ती गाउँ समाज र दूरदराजमा पुगेर भागवतकै माध्यमबाट कैयौँ कलेजहरू, कैयौँ युनिभर्सिटीहरू, कैयौँ मठ मन्दिरहरू, धर्मशालाहरू र हस्पिटलहरू र कैयौँ गुरुकुलहरू बनेका छन्। मलाई स्मरण छ, सुर्खेतको विश्वविद्यालयमा गुरुदेवले कथा गर्दाखेरि सुर्खेत विश्वविद्यालयका निम्ति त्यहाँ आएको दान र दानबाट भएको कर्म अनि त्यहाँबाट प्रतिफल हामीले पाएका छौँ। सुर्खेतमा मध्यपश्चिम विश्वविद्यालय।
यस्ता कैयौँ विश्वविद्यालयहरू, कैयौँ युनिभर्सिटीहरू, उदाहरण दिउँ मेरै गृहनगर कोहलपुरको बागेश्वरी बहुमुखी क्याम्पस, त्यो बहुमुखी क्याम्पस सञ्चालनका निम्ति पनि झन्डै करोडौँ करोड रुपियाँ रकम सङ्कलित भई अहिले बहुमुखी क्याम्पस, अहिले छोरीहरूले त्यहीँ पढ्न पाएका छन्, अहिले बुहारीले त्यहीँ पढ्न पाएका छन्, अहिले छोराहरूले त्यहीँ पढ्न पाएका छन्, हामीले पनि त्यहीँ पढेर त्यहीँबाट आफूलाई अगाडि बढाउन पाएका छौँ। यस्ता अनेकौँ मूर्धन्य कर्म गर्नुभएको छ, जुन कर्मलाई हाम्रा मुखारबिन्दबाट जति जति वन्दना गरे पनि, जति प्रशंसा गरे पनि अपुरो हुन सक्छ। मैले त्यसैले भन्ने गर्छु, बहुजाति, बहुभाषा, बहुसांस्कृतिक हाम्रो वेद र विज्ञान अनि प्रविधिले सिङ्गो मुलुकलाई एउटा घर बनाएको छ। हामी यही सिङ्गो घरमा बस्ने एउटा परिवार बनेका छौँ। हो सज्जन, आज हरेक युगले हरेक व्यक्ति र हरेक प्राणीलाई जन्म दिन्छ। इतिहासका कालखण्डमा हेर्ने हो भने मानिस जन्मन्छ, जन्मसँगै पछि मृत्युवरण गरेर जान्छ। सामान्य मानिसको मृत्यु सामान्य तरिकाले भएर जान्छ, तर विशिष्ट मनुष्यको मृत्यु हुँदैन कहिले पनि। विशिष्ट मनुष्यले आफ्नो जन्मसँगै युगलाई जन्म दिन्छ र मृत्युसँगै युगलाई नयाँ युगान्तकारी अभियानमा अगाडि बढाउँछ र अमर र अमरत्व कायम गरेर अगाडि बढ्छ। र साँच्चीकै त्यस्तै अमर युग पुरुषका रूपमा हामीले कसैलाई मान्दछौँ सनातनले भने स्वर्गीय नारायण पोखरेल गुरुदेवलाई मान्दछौँ, जसले आफ्नो मृत्युसँगै यो युगलाई नयाँ मार्गमा डोहोऱ्याएर अगाडि बढ्नुभयो। शरीर भौतिक शरीर नरहे पनि उहाँ हाम्रो बीचमा कहिले मर्नु भएको छैन, अमर हुनुहुन्छ। त्यसको एउटा मात्रै उदाहरण तपाईँको गाउँ घर छेउमा भएको मन्दिरमा बिहान उठ्नुहोस्, नारायण पोखरेल गुन्जैमान हुनुहुन्छ। साँझ सुत्नुभन्दा अगाडि नारायण पोखरेल गुन्जैमान हुनुहुन्छ। हाम्रा प्रवचनमा नारायण पोखरेल गुन्जैमान हुनुहुन्छ। त्यस्ता युग पुरुषको एकमात्र सुयोग्य सुपुत्र, जसले पिताश्रीको निधन पछाडि थुप्रै उल्झनहरू, बाधाहरू थिए होलान्, थुप्रै उतार चढावहरू थिए होला जीवनमा म के गर्छु भनेर सोचका साथमा आफ्नो स्टडीलाई अगाडि बढाउनु भएको थियो होला। जब अकस्मात पिताजीको निधन भयो, त्यो दुःखद क्षणमा पनि एउटा शक्ति प्राप्ति गर्नुभयो। मैले अब आफ्ना व्यक्तिगत स्वार्थ, मैले आफ्ना व्यक्तिगत रहरहरूलाई मारेर पिताजीको अभियानलाई अगाडि बढाउनु पर्छ। पिताजीको अभियानलाई अगाडि बढाउनु नै म सच्चा पिताजीको छोरो भएको ठहरिन्छ भन्ने सोचेर मलाई लाग्छ विज्ञानको विद्यार्थी अगाडि बढाउने सोचमा हुनुहुन्थ्यो होला। सबै चिज छोडेर शास्त्र अध्ययन गरेर पिताश्रीको सपनालाई र त्यो स्वप्नलाई पूर्ण गर्नका निम्ति आफ्ना व्यक्तिगत रहरहरू मारिदिनु भयो। हो, साँच्चीकै भन्ने हो भने सत्पुत्र यस्तालाई भन्छन्, किनकि जसले पिताजीको अभियानलाई अगाडि बढाउन अगाडि थाल्नुभयो, अगाडि बढ्नुभयो। त्यसैले म वाचन प्रवीण पण्डित श्री दिन बंधु पोखरेल गुरुदेवलाई एकपटक सबैले जोरदार तालीले सम्मान गरेर निवेदन गर्न चाहन्छु। गुरुदेवले जुन खालको कर्म गर्नुभएको छ अत्यन्तै सराहनीय छ। म पुरुष बाजा समूहलाई अगाडि आइदिनु होला, स्वयंसेवकज्यूहरूलाई गेटमा खटिदिनका निम्ति निवेदन गर्न चाहन्छु र पुरुष बाजा अगाडि आइदिन निवेदन गर्न चाहन्छु। आज त्यसैको फलस्वरूप स्वर्गीय नारायण पोखरेल गुरुदेवको सम्झनामा सारा विश्व सनातनीले एउटा उपहार पाएका छन्, जुन उपहार आफ्नो कहिले ठान्नु भएन, पिताश्रीप्रति समर्पित गर्नुभयो र पिताश्रीको माध्यमबाट सारा सनातनीलाई समर्पण गर्नुभयो। रात दिन भोक प्यास केही नभनी अहोरात्र खट्नुभयो र वाचन प्रवीण पण्डित दिन बंधु पोखरेल गुरुदेवले रामकोटमा अहिले बद्रीनारायण धाम सारा भक्तहरूलाई उपहार स्वरूप प्रदान गर्नुभयो र सारा भक्तहरूलाई बद्रीनारायण धामको प्राण प्रतिष्ठा गरेर अहिले साराहरूलाई दर्शनको लागि द्वार खोलिदिनु भएको छ। त्यो पनि केवल आफ्नै पिताजीको नाममा समर्पित गर्नुभएको छ।
ओम हरि ओम
त्यसैले त भन्छु, सच्चा पुत्र, सच्चा यो देशको धरती पुत्र। र साँच्चीकै मैले बार बार भन्ने गरेको छु, दिन बंधु गुरुदेव हजुर पूज्य नारायण पोखरेल गुरुदेवको मात्रै छोरा होइन, अब यो धरतीको छोरा, यो धरतीको पुत्र सनातनीको गौरव हो। एकपटक सारा सारा सनातनीवासीले सम्मान स्वरूप जोरदार ताली बजाइदिन म निवेदन गर्न चाहन्छु। धेरै धेरै सम्मानसहित गुरुदेवलाई अब मन नलाई नलाई हामी विदाई गर्दैछौँ र अब आरती गरेर गुरुदेवलाई यहाँबाट हामीले ससम्मानपूर्वक विदाई गर्दैछौँ। भोलिबाट गुरुदेवका सुन्दर मुखरित वाणीहरू भैरवामा गुन्जयमान हुँदैछन्। गुरुदेवको यात्रा शुभ रहोस्। गुरुदेव मन भारी नबनाउनु होला, हामीलाई त मन भारी भएको छ।
ओम हरि ओम।
अभिभावकैलाई टाढा गर्दाखेरि आँखा रसाएका छन्, मन रोएका छन्।
हजुरका आँखाहरू नरसाओस्, हजुरको मन भारी नहोस्, सधैँ हजुरका अनुयायी भएर हजुरको अभियानमा साथ दिन पाऊँ। हजुरले लिएको ठुलो अभियान छ, त्यो अभियानमा सँगै हुन पाऊँ र साँच्चीकै बालयोगेश्वर विश्वेश्वर कृष्णमूर्तिजी महाराजजी र दीनबन्धु पोखरेल गुरुदेवको यो कस्तो राम्रो मित्रता, कस्तो राम्रो सौहार्दता, कस्तो राम्रो आदरता हामीले पाएका छौँ। यो सदा सर्वदा रहिरहोस्। पूज्य वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेल गुरुदेवलाई यही निवेदन गर्दै म कोष भारद्वाज यहाँलाई शुभ यात्रा भन्दै यहाँका लागि जाने मार्ग प्रशस्त गर्दै यो आरतीको समय अगाडि बढाउँदैछौँ र गुरुदेवको विदाईको आरती रहेको छ। जोरदार तालले सबैले सम्मान व्यक्त गरिदिनुहोला। जय होस्।
ॐ चन्द्रमा मनसोर्जा चक्षुषोः सूर्यो जायत श्रोता वायुः प्राणसमुखादग्निरजायत। आरती।
भगवत जी को आरती गरौँ, भगवत जी को आरती गरौँ, राधा कृष्णको शरणमा परौँ, राधा कृष्णको शरणमा परौँ, दिव्य ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। पापीलाई पनि शरणमा लिने, दुखीलाई सुख र आनन्द दिने। हो पापीलाई पनि शरणमा लिने, दुखीलाई सुख र आनन्द दिने। भावको थालमा प्रेमको बाती, भावको थालमा प्रेमको बाती, आरती गरौँ भाँती भाँती।
सबैले हात माथि गराउनुहोस् एकपटक, यसरी हात।
अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा अपार।
जय हो।
अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा अपार। राम र कृष्ण प्रभुको रूप, राम र कृष्ण प्रभुको रूप, शरणमा परे जाने छन् दुःख, शरणमा परे जाने छन् दुःख, दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। भज राधे कृष्ण गोविन्द गोपाल राधे माधव, भज राधे कृष्ण गोविन्द गोपाल राधे, भज राधे कृष्ण गोविन्द गोपाल राधे माधव,
सबैले हात माथि उठाएर राधे कृष्ण गोविन्द गोपाल राधे माधव। सबैले ताली बजाउनुहोस्। राधे माधव गोपाल राधे माधव,
भज राधे कृष्ण गोविन्द गोपाल राधे माधव, भज राधे कृष्ण गोविन्द गोपाल राधे भज राधे कृष्ण गोविन्द गोपाल राधे माधव, भज राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव, सबैले हात माथि उठाएर जय जय हो। जय बोलो भागवत भगवान को। एकचोटि त जय हो।
वास्तानि धर्माणि प्रथमान्यासन्यते हनाकं महिमानः सचन्दत्र पूर्वे साध्याः शान्तिदेवाः। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्ति सामा शान्तिरेधि। हरिः ओम। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णु भवभयहरणं सर्वलोकैकनाथनं। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। बोलिए श्रीमद्भागवत महापुराण की जय।
ओम जय बोलो भागवत भगवान को, राधा कृष्ण भगवान को, भक्तवत्सल भगवान को, आनंद कंद भगवान को। यति बेला मैले अग्रभागमा देखिरहेको छु हाम्रो बीचमा बहुचर्चित लोक तथा दोहोरी गायिका, सबैकी प्रिय गायिका, जसका सुन्दर गीत सङ्गीतहरू मात्रै होइन भजनहरू पनि सारा जनमानस र भक्तको बीचमा परिचित छ। आदरणीय पूर्णकला विशीज्यूलाई मैले देखिरहेको छु।